सबै संसारले क्रिसमस मान्छ, अनि हामी चाहिँ किन क्रिसमस मान्दैनौँ?
इको माथिल्लो
हामी बाइबलै बोक्छौँ अनि ख्रिस्ट यीशुलाई नै मान्छौँ, अनि क्रिसमस चाहिँ किन मान्दैन?
इको भएको।
सायद कुनै एउटा छोरीले पनि प्रश्न गरेको थियो, एकदम सर्ट एन्ड स्विट एन्सर मागेको थियो क्या मलाई, भन्नु नि, अङ्कल हामीले क्रिसमस किन मान्दैनौँ, सर्ट एन्ड स्विट एन्सर भनेर पठाउनु भएको थियो। अनि मैले उहाँलाई पनि सर्ट एन्ड स्विट, अनि उहाँले पनि कमेन्ट्समा चाहिँ एकदम औ भनेर लेखेर रहेछ क्या, अलिक स्वाद परेको होला नि होइन। हामीले चाहिँ किन मान्दैनौँ? प्रभु यीशु मसीहको जन्म सत्य हो, ध्रुव सत्य। प्रभु यीशु मसीह संसारमा जन्मिनु भएको मुक्तिदाताको रूपमा बाइबल साक्षी छ। तर बाइबलमा चाहिँ प्रभु यीशु मसीहको डेट अफ बर्थ भन्छ नि, जन्ममिति चाहिँ त्यहाँनिर नखुलाएको खण्डमा, अनि जो 25 डिसेम्बर चाहिँ त्यहाँनिर मनाइएको छ, ठहराएको छ, यो चाहिँ एस्ट्रोलोजी अथवा एस्ट्रोलोजरहरूको दर्शन विद्या भएको मान्छेले खोज तलास गरेर, किन प्रभु यीशु मसीह चाहिँ गाईको गोठमा परालमाथि अनि ठन्डा मौसम अनि त्यो ताराको सङ्केतलाई हेर्दा उनीहरूले एउटा क्यालकुलेसन गरेर चाहिँ त्यो डेटलाई चाहिँ के गरेको, तोकिदिएको। यसको धेरै विस्तृत जानकारी पनि छन्, त्यो अहिले हामी भनिरहनु समय नभएको खण्डमा। तर 25 डिसेम्बर चाहिँ इमेजिनेरी डेट, एउटा काल्पनिक समय भएको खण्डमा चाहिँ, अनि यो किन चाहिँ 25 डिसेम्बर होइन भनेर किटान गर्न सक्छ भने, हाम्रा परमेश्वर अर्थात् हाम्रा प्रभु जसको तपाईँले भक्ति र सेवा गर्दछौँ, उहाँ चाहिँ मान्छे होइन, बुझ्नुहुँदैछ? उहाँ चाहिँ स्वयं परमेश्वर भएको खण्डमा परमेश्वरको जन्म मृत्युको त एक्जिस्टिङ डेटै हुँदैन, न त्यो संसारको खोपडी भएको मान्छेले राख्न सक्दछ। त्यस कारणले गर्दा त्यो एउटा इमेजिनेरी डेट भएको खण्डमा विश्वमा चाहिँ 25 डिसेम्बर चाहिँ ख्रिस्ट जन्मेको दिन भनिकन एउटा तोकिदियो। अनि सारा विश्वको मान्छेहरूले, कतिजनाले भन्छ 25 डिसेम्बर त अस्तराई देवीहरूको चाहिँ जन्मको समयसँग मिलाएको छ भने पनि खोज तलासहरू भएको छ। तर हामीले यति यो 200 ग्रामको खोपडीमा चाहिँ यति राख्नु पर्यो, बेसी पनि नराख्ने। प्रभु यीशु मसीहको जन्म सत्य हो। प्रभु यीशु मसीह धरतीमा मानव जातिको निम्ति पापको प्रायश्चितको निम्ति जन्मिनु भएको सत्य हो। तर प्रभु यीशु मसीह स्वयं परमेश्वरको रूप भएको खण्डमा उहाँको जन्म अनि मृत्युको डेट मान्छे जातिले राख्न सकेनन्, न त रेकर्ड नै राख्न सकेनन्। त्यही कारणले गर्दा हामी क्रिसमसलाई त्यति ग्राह्यता दिँदैनौँ, प्रभुको जन्मलाई ग्राह्यता दिन्छौँ, मान्छौँ, तर क्रिसमस अथवा 25 डिसेम्बरलाई हामी ग्राह्यता दिँदैनौँ। अनि त्यसलाई हामी राम्रो पनि भन्दैनौँ अनि नराम्रो पनि भन्दैनौँ, मान्नेलाई नराम्रो पनि भन्दैनौँ, राम्रो पनि भन्दैनौँ। अब सबै लेखाजोखा चाहिँ एक दिन माथि नै हुन्छ। यो थियो 25 डिसेम्बरको सर्ट फर्ममा चाहिँ एन्सर। अब दोस्रो चाहिँ 31 तारिक चाहिँ हामी किन मान्छौँ भन्छ, यो मानेको होइन। फेरि यो कुरामा एकदम सफा ज्ञान राख्नुपर्छ। हामीले 31 तारिक डिसेम्बरलाई मानेको होइनौँ, तर 31 तारिक डिसेम्बर सारा मण्डली आज विश्वमा जहाँ जहाँ जीवित मण्डलीहरू खडा छन्, स्थापित भएका छन्, आज परमेश्वरका भक्तजनहरू, उद्धार मुक्ति पाएकाहरू, पाप क्षमा पाएकाहरू मण्डलीमा के भएको छ, भेला भएको छ जग्गा जग्गा। अब टाइमिङ अनुसार अब यहाँ हाम्रो 10 बज्नु 5 मिनट भयो हङकङ टाइम। अब अहिले हाम्रो इन्डियामा भनेपछि 10, 9, 8, 7:30 हुँदो रहेछ झन्। हाम्रो इन्डियामा 7:30, नेपालमा पनि अब 7:30को आसपासमै छ। उनीहरूले 12 बजी भेट्नको लागि अगाडि 4 घन्टा बाँकी छ, 3.5-4 घन्टा। हाम्रो त अब 2 घन्टा मात्रै बाँकी छ। समय अनुकूल टाइम अनुसार सारा विश्वमा उद्धार मुक्ति पाएका परमेश्वरका जनहरू आज मण्डलीमा भेला भएर यो मान्नु आएको चाहिँ होइन, हुँदैन। हामीले 31 डिसेम्बर मानेका होइनौँ, तर हामी 31 डिसेम्बरमा किन भेला भएका छौँ भने यो 31 डिसेम्बर 365 दिन परमेश्वरले अर्थात् हाम्रो मुक्तिदाता प्रभुले हामीलाई सम्हाल्नुभयो। दुःख, कष्ट, रोग, बिमार, उतार चढावको जिन्दगी, विभिन्न किसिमका समस्याहरूबाट, निन्दा, खेदो, विविध कुराहरू हाम्रो जीवनमा 365 दिनको यात्रामा हाम्रो जीवनमा आयो। तर हामीलाई परमेश्वरले के गर्नुभयो? प्रभुमा भएर सम्हाल्नुभयो।
त्यस कारणले गर्दा 31 तारिक चाहिँ कतिचोटि हामी चिप्ल्यौँ पनि होला, कतिचोटि फिस्ल्यौँ पनि होला, कतिचोटि हामीले लापरवाही गऱ्यौँ, कतिचोटि यति महान मुक्तिलाई हामीले हल्का ठान्यौँ, हामीले समय पाउँदा पाउँदा पनि अल्छेपन गऱ्यौँ। तर पनि हे परमेश्वर, तपाईँले मलाई क्रोध खन्याउनु भएन, तपाईँले मलाई श्राप दिनु भएन, तपाईँले मलाई दण्ड दिनु भएन, तपाईँले मलाई मेरो आत्मा, प्राण, शरीर, मेरो स्वास्थ्यको ख्याल राखिदिनु भयो। यो पृथ्वी संसारमा, यो संसारमा तथा त्यसको निम्ति एउटा धन्यवाद सहितको पश्चाताप, पश्चाताप सहितको धन्यवाद चढाउन चाहिँ आज हामी 31 तारिक भेला भएको हो भन्ने कुरा चाहिँ जानकारी राख्नु पर्दछ। अनि 31 तारिक मानेको होइनन्, तर परमेश्वरलाई धन्यवाद पश्चाताप सहित लिएर चाहिँ हामी आज उपस्थिति भएका छौँ। यो कुरा चाहिँ हामीले एकदम जान्नु पर्दछ। यो चाहिँ 31 तारिकको चाहिँ सफाया हो, विश्लेषण हो।